जय मसीह। यो समयमा चाहिँ हामी परमेश्वरको आराधना गर्न, उहाँलाई स्तुति प्रशंसा चढाउन, उहाँलाई धन्यवाद दिन हामी आएका छौँ। हामी सबैजना उठ्नेछौँ र आराधना भनेको चाहिँ उहाँलाई दिने समय हो। तपाईँ र मैले थुप्रै कुरा परमेश्वरबाट लिइसक्यौँ। परमेश्वर थुप्रै कुराहरूबाट हामीलाई के गर्नुभएको छ? बचाउनु भएको छ। हाम्रो आवश्यकताहरूमा, हाम्रो घटीकमीहरूमा, हाम्रो रोग र बिरामीहरूमा, हामीलाई विभिन्न किसिमको समस्या पर्दा पनि परमप्रभु जहिले पनि हाम्रो नजिकमा हुनुहुन्छ। उहाँ चाहिँ इमानुएल परमेश्वर हुनुहुन्छ र उहाँ सधैँ हाम्रो नजिकमा रहनुहुने भएको कारणले गर्दाखेरि हामी विभिन्न परिस्थितिभित्रबाट गएर होला यो हप्ताभरि अथवा हाम्रो जीवनमा अहिलेसम्म हामी, तर यो समय भनेको चाहिँ हामी किन के अरे फिजिकल्ली भेटेर अनि एउटा भवनमा भेला भएर किन सेवा सङ्गति गर्ने भन्दा चाहिँ यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण समय हो। जब हामी भेला हुन्छौँ, जब हामी एकसाथमा भेला भएर सामूहिक रूपमा परमेश्वरको उपस्थितिमा आएर उहाँलाई महिमा दिनु चाहिँ यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होइन। हामी एक्लै एक्लै रुममा बसेर गर्न आफ्नो ठाउँमा छौँ, तर सामूहिक रूपमा उहाँले आराधना गर्नलाई मण्डली निर्माण गर्नुभयो। उहाँको परिकल्पना चाहिँ मण्डली किन निर्माण गर्नुहुन्छ, मण्डली चाहिँ एउटै ख्रीष्टको शरीर भएर उहाँको उपस्थितिमा आएर उहाँलाई धन्यवाद दिएको उहाँ चाहनुहुन्छ, उहाँलाई महिमा चढाएको उहाँ चाहनुहुन्छ, उहाँलाई स्तुति प्रशंसा गरेको उहाँ चाहनुहुन्छ, अनि उहाँलाई आराधना गर्न उहाँ चाहनुहुन्छ। धन्यवाद एक ठाउँमा छ, स्तुति प्रशंसा एक ठाउँमा छ, अनि आराधना अर्को ठाउँमा छ। अनि हामी यी तिनैवटा कुराहरू चाहिँ आज हामी परमेश्वरलाई हामी दिनेछौँ, किनकि हामी यो समयमा के कुरा पनि माग्दैन। यो समयमा परमेश्वरले गर्नुभएको उपकारको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ र उहाँको महानताको लागि हामी उहाँको प्रशंसा गर्नेछौँ र उहाँलाई हाम्रो हृदयको अन्तस्करणबाट, हाम्रो शब्दहरूबाट हामी उहाँलाई आराधना गर्नेछौँ। म यहाँ एउटा खण्डलाई पढ्नेछु। म परमप्रभुको नाउँको घोषणा गर्नेछु, परमेश्वरको महानताको प्रशंसा गर। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। हामी व्यवस्थाको पुस्तक 32 अध्यायको 3 र 4 पढ्यौँ कि परमप्रभुको नाउँको घोषणा गर्नेछु, परमेश्वरको महानताको लागि म प्रशंसा गर्नेछु। उहाँ कति महान हुनुहुन्छ, उहाँ कति महान हुनुहुन्छ। तपाईँ र मैले याद गरौँ, तपाईँ र म विभिन्न किसिमको परिस्थितिबाट हामी गइरहेका छौँ। तपाईँ र मेरो जीवनको परिस्थितिहरू ठिक नहोला, संसारमा तपाईँ र मेरो जीवनमा विभिन्न किसिमका दुःख कष्टहरू आइपर्ला, अनि ती सबै कुराहरू हुँदै गर्दा पनि हामीले यो कल्पना गरौँ, त्यो बिचमा भएर जाँदाखेरि पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई मलाई सुरक्षित राख्नुभएको छ, होइन? हामीले अहिले याद गऱ्यौँ भने संसार यस्तो डरलाग्दो, यो 2 वर्ष भनेको यस्तो डरलाग्दो समयबाट मान्छेहरू के अरे गुज्रेर गयो, समय गुज्रेर गयो। किनकि एउटाले अर्कोलाई हामी भेट्न, एउटाले अर्कोलाई ट्रस्ट गर्न पनि हामीलाई गाह्रो हुने हो, होइन? हामी हरेकचोटि डराउँदै डराउँदै यो 2 वर्ष हामीले बितायौँ। तर पनि परमेश्वरले तपाईँले मेरो बिचमा अचम्मको काम गर्नुभयो। कल्पना गर्नुहुन्छ कति अचम्मको काम गर्नुभयो। तपाईँ दुःख पाउनु होला, कष्ट पाउनु होला, होइन? कम्पनी बन्द भएर तपाईँको स्यालेरी नआएर होला कति समय, तर ती सबै कुरोको बिचमा हुँदै जाँदाखेरि पनि परमेश्वर तपाईँले मेरो साथमा हुनुहुन्थ्यो। अनि उहाँले तपाईँले मलाई उहाँको लट्ठी र उहाँको लौरोले तपाईँलाई मलाई जहिले पनि सान्त्वना दिइ नै राख्यो। अनि त्यही परमेश्वरलाई आज हामी यहाँ उपस्थितमा हामी आएका छौँ। र यो समय हामी कहीँ पनि हाम्रो मन नलगाइकन हामी त्यो परमेश्वरको उपकार, उहाँले गर्नुभएको त्यो महान कामको लागि हामी उहाँलाई उचालौँ। हामी कल्पना गरौँ, तपाईँले मेरो जीवनका यस्तो सम्झिनै नसक्ने किसिमको परिस्थिति भएर पनि हामी गयौँ होला, जुन कुरा हामी सम्झिन पनि चाहँदैनौँ। तर परमेश्वरले हाम्रो जीवनमा जे कुरा गर्नुभयो नि, जे कुरा गर्नुभयो नि प्रिय, त्यो कुरालाई हामी कल्पना गरौँ। तपाईँको दुःखभन्दा पनि उहाँको त्यो महान काम र उहाँको त्यो अनि अनुग्रही हात तपाईँलाई मेरो माथि सधैँ उहाँले राखिराख्नुभयो। त्यसको लागि तपाईँले मैले उहाँलाई धन्यवाद दिनुपर्छ। यतिखेर हामी कल्पना गरौँ, हामी यतिखेर हाम्रो परिस्थितिहरूलाई बिर्सिदिउँ, हामी यतिखेर हाम्रो सम्पूर्ण परिस्थितिहरूलाई बिर्सिदिउँ अनि हामी यो समय चाहिँ हाम्रो उहाँ परमेश्वरलाई महिमा गरौँ। अनि यतिखेर एउटा भजनलाई गाउनेछौँ। महान् ईश्वर बिचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ्य संसारमा तपाईँको। प्रशंसा हो भइरहोस् ईश्वरको, कति महान कति महान। यदि हामी सक्छौँ भने यतिखेर हामी आँखा बन्द नै गरौँ। तपाईँलाई यदि गीत आउँदैन भने तपाईँले सुन्नुहोस्, तर शब्दहरूलाई तपाईँले विचार गर्नु, कसैले पनि आँखा नखोल्नुहोस्। हामी सबैजनाले तपाईँलाई आउँदैन इभन तपाईँलाई आउँदैन भने तपाईँ सुन्नुहोस्, तपाईँले मनमा नै गाउन सुरु गर्नुहोस् र शब्दहरूलाई तपाईँले याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई मेरो निम्ति कस्तो महान काम गर्नुभएको छ। हाम्रो परमेश्वर तपाईँलाई मलाई कस्तो अचम्मको कामहरू गर्नुभएको छ। सबै जातिहरूभन्दा उहाँले हामीलाई उच्च पार्नुभएको छ। यस कारणले गर्दाखेरि हामी उहाँलाई महिमा चढाउँ, उहाँको नाउँलाई हामी उच्च गरौँ।
महान् ईश्वर, बिचार्छु काम तपाईंको, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस्, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। आउनुहोस्, हामी परमेश्वरलाई महिमा चढाउँ। हामी उहाँलाई धन्यवाद गर्दछौँ कि प्रभु कति महान हुनुहुन्छ। उहाँले गर्नुभएको अचम्मको प्रेम तपाईँलाई मलाई गर्नुभएको छ। उहाँ साँच्चै नै अचम्मका परमेश्वर हुनुहुन्छ, अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद गर्दछौँ। ओ सर्वशक्तिमान प्रभु, तपाईँलाई हामी उचाल्दछौँ, हामी तपाईँलाई धन्यवाद गर्दछौँ, तपाईँको नामलाई उचाल्दछौँ। ओ प्रभु, तपाईँ महान भएका परमेश्वर हुनुहुन्छ। तपाईँ अति नै अनुग्रही दयालु हुनुहुन्छ। तपाईँलाई हामी उचाल्दछौँ, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। प्रभु, तपाईँले गर्नुभएको अचम्मको कामहरूको लागि कति महान छ। तपाईँको सृष्टिलाई जब हामी हेर्दछौँ, प्रभु, हामी उचाल्दछौँ। हालेलुया। तपाईँको सृष्टि, तपाईँको प्रभु, यो सृष्टिलाई हामी धन्यवाद। ओ हालेलुया, हालेलुया। प्रभु, तपाईँले हामीमाथि गर्नुभएका सबै अनुग्रहको लागि धन्यवाद। जब हामी पहाडबाट जङ्गल जब हामी हेर्दछौँ, त्यहाँ तपाईँको पन्छीहरूले गाएको आवाज सुन्दर तपाईँले सृष्टि गर्नुभएको छ। ओ सारा सृष्टिले तपाईँ परमेश्वरको महिमा गर्दछ। सारा सृष्टिले प्रभु आराधना गर्दछ। ओ सृष्टिका सबै जीवहरूले, सृष्टिका सबै प्राणीले तपाईँ परमेश्वरको महिमा गर्दछ। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ कति नै अनुग्रही दयालु परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी उचाल्दछौँ। ओ हालेलुया। ओ पवित्र आत्मा परमेश्वर, तपाईँको दास हालेलुया। तपाईँ महिमा गर्दछौँ। आराधना गर्दछौँ। तपाईँ प्रशंसा गर्नुभएको छ। हामी प्रभुलाई धन्यवाद गर्दछौँ। तपाईँको नामलाई उचाल्दछौँ। ओ
सबैले भनौँ, प्रशंसा भइरहोस्।
सृष्टिहरूले तपाईँ परमेश्वरको महिमा गर्नेछन्।
तपाईँले एकमात्र पुत्र ख्रीष्ट दिनुभएको छ। आज उहाँले हामीलाई जीवन र उद्धार र मुक्ति दिनुभएको छ।
आज हामी तपाईँ परमेश्वरको महिमा गर्छौँ। तपाईँले हाम्रो जीवनमा गर्नुभएको त्यो महान करुणाको लागि तपाईँ जीवित यसको लागि धन्यवाद।
त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। त्यही मात्र नभएर तपाईँले हाम्रो पापहरूलाई उठाइलानु भएको छ।
हालेलुया।
हाम्रो पापको माथि तपाईँले मर्नुभएको छ, तपाईँलाई गाडिनु भएको छ, किनारमाथि ठोकिनु भएको छ।
तपाईँ प्रभुलाई हामी उचाल्नेछौँ। हालेलुया। तपाईँको नाउँमा हामी बढाइ
तपाईँले हामी धर्मी बनाउनुभयो, गर्नुभयो,
आज तपाईँले हामीलाई स्वतन्त्र गर्नुभएको छ।
हालेलुया।
हामीलाई धर्मी बनाउनुभयो।
तपाईँ जिउँदो प्रभु
हामीलाई तपाईँले
आज हामी
परमेश्वर हुनुहुन्छ।
धार्मिक बनाउनु भएको छ।
येशूको नाममा धन्यवाद।
तपाईँले गर्नुभएका
आज हामी
तपाईँले हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ।
सब अनुग्रहको लागि धन्यवाद दिँदछौँ। प्रभु, हामी विभिन्न किसिमको परिस्थितिमा गयौँ, दुःख कष्ट पीडाबाट हामी
आज तपाईँलाई म धन्यवाद चढाउँछु।
तपाईँले हामीलाई
आज हामीलाई तपाईँले हरेक परिस्थितिमा कष्ट सहेपछि हामीलाई जीवन र मुक्ति दिनुभएको छ।
गयौँ, तर प्रभु तपाईँले हामीलाई कहिले पनि छोड्नु भएन, तपाईँले हामीलाई कहिले पनि त्याग्नु भएन। हामी आगोमा गइरहेको थियौँ भने, हामी पानीमा गइरहेको थियौँ, तपाईँ हाम्रो बिचमा तपाईँ हुनुभयो।
त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु पिता।
तपाईँ चाहिँ हामीसँग सधैँ रहनुहुने परमेश्वर हुनुहुन्छ।
साँच्ची नै त्यो तपाईँको प्रेमलाई म कहिले पनि भुल्ने छैन।
तपाईँको नाउँलाई हामी उचाल्दछौँ।
आज तपाईँको प्रेम मभन्दा पनि गुलियो र त्यो पानीको समुद्रको गहिराइभन्दा पनि
हामीलाई जीवन दिनुभयो, त्यसको तपाईँ राजाका राजा,
तपाईँको नाउँलाई उचाल्दछौँ।
गहिरो तपाईँको त्यो प्रेम म कसरी भुल्न सक्छु प्रभु?
तपाईँ डाक्टरहरूका डाक्टर, प्रभुका परमेश्वर।
आज त्यो प्रेमलाई म सम्झन्छु, त्यो
आज मानिस भएर होस भएर
Oh, हालेलुया।
क्रुसको दुःखलाई म सम्झन्छु प्रभु।
गरिबी अनि तपाईँले
आज हाम्रो निम्ति यति
हामी केही समय चुपचाप रहनेछौँ।
आज तपाईँले
पीडा
हामी केही
हामीलाई धर्मी
सहनुभएको छ कि
समय चुपचाप रहनेछौँ।
बनाउनु भएको छ।
आज हामीले
आज हामी
हाम्रो
सम्झिन सक्ने
येशूको
सारा हृदयले हामी उहाँलाई
रूपमा तपाईँले सहिदिनु भएको छ।
आज हामी येशूको
धन्यवाद गर्नेछौँ।
आज त्यो प्रेमलाई म भुल्ने छैन।
नाममा गर्नेछौँ।
मण्डली परिवार, हामी
आज हामी येशूको नाममा
साँच्ची नै प्रभु
केही समय
धन्यवाद।
तपाईँले हामीलाई
चुपचाप रहनेछौँ। हामी उहाँले गर्नुभएको
तपाईँले हामीलाई मुनि
उद्धार र
कामहरूलाई सम्झना
बनाउनु भएको,
मुक्ति दिनुभएको छ।
गर्नेछौँ।
तपाईँले बनाउनु भयो,
हामी उहाँले
आज हामीलाई तपाईँले
तपाईँले
गर्नुभएका कामको लागि सम्झना
छान्नु भएको छ, चुन्नु भएको छ।
तपाईँले हाम्रो लाजहरूलाई ढाकिदिनुभयो, तपाईँले हाम्रो तिरस्कारहरूलाई सहिदिनुभयो।
आज हामी छानिएका र चुनिएका व्यक्ति भएका छौँ प्रभु। त्यसको निम्ति तपाईँलाई म धन्यवाद दिन्छु।
आज तपाईँ कति महान हुनुहुन्छ।
साँच्ची नै तपाईँले सारा संसारका पापीहरूको माझबाट हामीलाई छान्नु भएको छ, चुन्नु भएको छ।
त्यस्तो महान परमेश्वरलाई सबैले त्याग्नुभयो, कसैले पनि स्वीकारेन, आफ्नो पिताले पनि इन्कार गर्नुभयो।
त्यसको निम्ति तपाईँलाई म धन्यवाद चढाउँदछु र सारा आदर भक्ति महिमा सबै तपाईँलाई चढाउँदछु।
हालेलुया। तर पनि तपाईँले हामीलाई इन्कार गर्नु भएन, तपाईँले हामीलाई स्वीकार गर्नुभयो, तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँले हामीलाई स्वीकार गर्नुभयो।
साँच्ची नै प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। आज हामीलाई हाम्रो बुवा आमाको प्रेमभन्दा पनि महान प्रेम पाल्नुभएको छ।
आज तपाईँ कति महान हुनुहुन्छ, ती महान परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँ परम परमेश्वर कति महान र उच्चको हुनुहुन्छ पिता।
तपाईँले हाम्रो श्राप लिनुभयो, तपाईँ श्रापित हुनुभयो, हामीलाई आशीर्वाद दिनुभयो।
धन्यवाद सबै कुराहरूको निम्ति, हामीलाई उद्धार र मुक्ति दिनुभएको लागि, हामीलाई चुन्नुभएको लागि, हामीलाई छान्नुभएको लागि तपाईँलाई धन्यवाद दिन्छु पिता।
अब्राहम, इसहाक र याकुबलाई दिएको आशिष आज तपाईँले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद, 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 धन्यवाद पिता।
म जस्तो पापी र तुच्छलाई तपाईँले प्रेम गर्नुभयो, छान्नुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद सबै कुराहरूको निम्ति।
हो, तपाईँ हाम्रो माझमा आउनुहुन्छ, तपाईँ हाम्रो बिचमा आउनुहुन्छ अनि तपाईँ हिँडडुल गरिरहनु भएको छ। हाम्रो
प्रभु नै महान परमेश्वर, तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ।
हस्ती सुरुखान्त तपाईँको
प्रभु तपाईँ साँच्चै नै महिमा अनि प्रशंसा तपाईँ आराधनाको योग्य प्रभु हुनुहुन्छ। तपाईँ प्रभुलाई हामी धन्यवाद भन्दछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ, किनकि तपाईँ धन्यवाद, प्रशंसा र महिमाको योग्य प्रभु हुनुहुन्छ। तपाईँलाई हामी उचाल्दछौँ। हालेलुया। येशू प्रभु तपाईँ सारा प्रशंसा र महिमाको योग्य प्रभु हुनुहुन्छ। तपाईँ प्रभु धन्यवाद दिँदछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। ओ प्रभु तपाईँको उपस्थिति। सारा महिमा, सारा प्रशंसाको योग्य प्रभु, तपाईँलाई हामी उचाल्दछौँ। तपाईँले हामीलाई यो सुन्दर मौका दिनुभएको छ। तपाईँको नाउँलाई हामी धन्यवाद दिँदछौँ। येशू प्रभु तपाईँ हाम्रा प्रभु हुनुहुन्छ। तपाईँ साँच्चै नै सबै थोकहरूलाई सृष्टि गर्ने र ती सबै थोकहरूले तपाईँको प्रशंसा र महिमाको गीतहरू गाउने प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद दिँदछौँ प्रभुलाई। हालेलुया, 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 आमेन। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक, सबैले हात उचालिकन हामी भन्नेछौँ। सारा सृष्टिको रक्षा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। हाम्रो जीवित प्रभुलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो तालीहरूले उहाँलाई हामी धन्यवाद, हामी सबैजना ताली बजाइकन उहाँलाई धन्यवाद दिँदछौँ, किनकि परमेश्वर चाहिँ हाम्रो नजिकमा हुनुहुन्छ।
हामीलाई वास्ता गर्नुहुने, हामीलाई फिक्री गर्ने हाम्रा परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद चढाउँदछौँ। हामी धन्यवाद दिँदछौँ कि उहाँ प्रभुले हाम्रो निम्ति गर्नुभएका ती महान कामहरूको लागि। धन्यवाद प्रभु तपाईँलाई। हामी सबै कुराको लागि धन्यवाद दिँदछौँ। तपाईँ सबै देवहरूभन्दा पनि महान प्रभु, हाम्रो प्रशंसा र महिमाको आदरका योग्य प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, आज हामी नवजीवन मण्डलीले तपाईँ प्रभुलाई हृदय खोलिकन चढाएको त्यो धन्यवादको भेटी, प्रशंसाको भेटी र आराधनाको भेटी तपाईँले सुनिदिनु भएको छ। धन्यवाद ती सबै कुराको लागि। धन्यवाद चढाउँदै सबै कुरा प्रभुको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन। सबैजना बसिदिन सक्नुहुन्छ। यो समय फेरि म हाम्रो सञ्चालनमा आइरहेको छु।